कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयले असुल गर्नुपर्ने बेरुजूलाई उल्लेख्य घटाएको छ।
गत आर्थिक वर्ष 2080-81 सम्ममा मन्त्रालय र मातहतका अन्य 12वटा कार्यालयको असुल गर्नुपर्ने बेरुजु रकम 36 करोड 51 लाख 74 हजार 940 रुपैयाँ थियो। सो मध्ये 18 करोड 60 लाख 9 हजार 717 रुपैयाँ बेरुजु असुल गरेको छ। 51% असुल गर्नुपर्ने बेरुजु मन्त्रालयले घटाएको छ।
भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको बेरुजु असुल उपरको कुरा हो। म मन्त्रीको पदभार ग्रहण गर्दै गर्दाखेरि मैले चाहिँ कार्यालय प्रमुखहरूलाई भनेको थिएँ, यति ठुलो मात्रामा बेरुजु हुनु सुशासनको लागि राम्रो पक्ष होइन। त्यसकारणले यो बेरुजु शून्यमा झार्नुपर्छ र चाहिँ जुन यो अनियमितता भ्रष्टाचारको कुरा छ यो नारामा मात्रै शून्य सहनशीलताको कुरा होइन, व्यवहारमा उतारिनुपर्छ भन्ने कुरा उहाँहरूलाई मैले निर्देशन गरे बमोजिम अहिले भौतिक पूर्वाधार विकास मन्त्रालयको सहरी भवन र पूर्वाधार कार्यालयहरू मार्फत असुल गर्ने पैसाहरू असुल भइरहेको छ। म आउँदै गर्दा 36 करोडको असुल उपरको बेरुजु थियो, त्यो मध्ये अहिले झन्डै 18 करोड रुपियाँ चाहिँ बेरुजु असुल उपर भएको छ।
मन्त्रालयका अनुसार असुल गर्नुपर्ने बेरुजु सबैभन्दा धेरै पूर्वाधार विकास कार्यालय मोरङ अन्तर्गत थियो। उक्त कार्यालयमा 18 करोड 62 लाख 93 हजार 235 रुपैयाँ थियो, जसमध्ये सो कार्यालयले 16 करोड 16 लाख 94 हजार रुपैयाँ असुल गरेको छ। यस्तै यातायात पूर्वाधार निर्देशनालय इटहरी, पूर्वाधार विकास कार्यालय पाँचथर, पूर्वाधार विकास कार्यालय सङ्खुवा सभाले भने बेरुजु असुल गर्नै सकेका छैनन्। ती कार्यालयहरूमा असुल गर्नुपर्ने बेरुजु क्रमशः 2 करोड 36 लाख, 6 करोड 13 लाख, 92 लाख र 7 लाख 77 हजार रुपैयाँ थियो। सो मन्त्रालयको नियमित गर्नुपर्ने बेरुजु रकम 1 अर्ब 74 करोड 60 लाख 19 हजार 166 रुपैयाँ रहेको छ, जसमध्ये 21 करोड 20 लाख 30 हजार 684 रुपैयाँ नियमित भएको मन्त्री राईले जानकारी गराउनुभयो। उहाँले चालु आर्थिक वर्षको अन्त्यसम्ममा नियमित गर्नुपर्ने बेरुजुलाई 1 अर्बले घटाउने लक्ष्य राखेको बताउनुभयो। यस्तै असुल गर्नुपर्ने बेरुजुलाई सकेसम्म शून्यमा झार्ने उहाँको भनाइ थियो।